युट्युब च्यानल मुकीको खबर हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूमा म राजन परियारको नमस्कार। आज म तपाईँहरूको माझमा एउटा धार्मिक तथा ऐतिहासिक स्थल तनहुँ जिल्लाको निकै प्रख्यात ठाउँमा आइपुगेको छु। यो आबु खैरेनी नगरपालिका आबु 1 आगीमूल भन्ने ठाउँमा आइरहेका छौँ। आगी बराई मन्दिर। यो मन्दिरलाई कसैले आगी भन्दो रहेछन्, कसैले आडी भन्दो रहेछन् र कसैले आदिमूल भन्दो रहेछन्। यहाँ हामीले यही मन्दिरमा पनि दुई तीन थरी नाम लेखेका देखिरहेका छौँ र आडिमूल भन्ने ठाउँमा हामी यहाँ आएका छौँ। र यस मन्दिरको धार्मिक तथा ऐतिहासिक महत्त्व, यो मन्दिरसँगै जोडिएको यहाँ एउटा निकै प्रिय मन्दिर छ, एउटा सुन्दर एउटा मनोरम दृश्य भएको यहाँ एउटा मन्दिर पनि छ। यो मन्दिरको बारेमा, यहाँका विविध कुराहरूको बारेमा हामी तपाईँलाई जानकारी गराउनेछौँ। अब भने आउनुहोस्, सबैभन्दा पहिला म तपाईँलाई यस मन्दिरभित्र प्रवेश गराउँछु। मन्दिर कस्तो छ भनेर आउनुहोस्। यस्तो छ र अब हामी यो मन्दिरभित्र प्रवेश गर्दैछौँ। आश्चर्यचकित निकै मनोरम दृश्य छ यहाँभित्र। कस्तो दृश्य छ हामी तपाईँलाई देखाउँछौँ, आउन सक्नुहुन्छ। सबैभन्दा पहिला म तपाईँलाई यो मन्दिरभित्र हामी प्रवेश गरिसकेका छौँ। अब चाहिँ हामी तपाईँलाई यो मन्दिर देखाउँछौँ। हेर्न सक्नुहुन्छ यो मन्दिर निकै सुन्दर सुन्दर मन्दिर रहेको छ। यो मन्दिर सँगसँगै यो मन्दिर वरपर भएको मनोरम दृश्य अनि यहाँ ताल, यसलाई सानो एउटा पोखरी पनि भन्न चाहन्छु म, पोखरी छ, तपाईँले हेर्न सक्नुहुन्छ। र यो पोखरीभित्र कति धेरै माछाहरू छन्। हामी चाहिँ हाम्रो क्यामेराम्यान सरोजबाट चाहिँ यो माछाहरूलाई चाहिँ अलिकति जुम गरेर खिचेर देखाइदिन अनुरोध गर्छु। अलिकति अगाडि नै आइदिनु होला एकछिन। दर्शक महानुभाव, र सुरुवातमा म तपाईँलाई के भन्न चाहेँ भन्दाखेरि अलिकति आश्चर्य लागिरहेको, म आउन बित्तिकै कस्तो फलामै फलामको यो रडहरू रहेछ यहाँ, जो रहेछ एउटा साङ्लो जस्तो भनौँ न, त्यो रहेछ भन्ने सोचिरहेको थिएँ। तर तपाईँले यो देखिरहनु भएको छ यहाँनिर, एकपटक हेर्नुहोस् त, अनि म तपाईँलाई भन्छु। देख्न सक्नुहुन्छ कति ठुला ठुला लट्ठाहरू छ। यो लट्ठा हेर्दा लाग्छ कतै खोलाको तलको खोला भएर यो चाहिँ पुलको लट्ठा हो कि त, साँगुको लट्ठा हो कि त जस्तो पनि लाग्छ। तर यो नभएर यो चाहिँ के रहेछ त, एउटा बाबियोबाट बाँधेको मन्दिरहरूमा राखिन्छ एउटा तोरण, त्यस्तो तोरण रहेछ, कति धेरै छ। त्यो वर्षौँ पुरानो तोरणहरू आजसम्म चुनेको छैन। यो पनि एउटा मान्छेको मन लोभ्याउने एउटा दृश्य हो। त्यस्तै गरी यहाँ यो मन्दिर देख्न सक्नुहुन्छ। यहाँ मन्दिरमा निकै रमाइलो छ, निकै राम्रो छ। तपाईँलाई मन्दिरमा हामी एकछिनपछि मन्दिरभित्र पनि लैजानेछौँ र हामी सम्भव भएसम्म यहाँका पुजारीलाई पनि यति बेला हुनुहुन्न, उहाँलाई पनि खोजेर उहाँसँग पनि यहाँको धार्मिक विषयमा धेरै कुराहरू सोध्नेछौँ। र त्यस्तै गरी सुरुमा हामी यो पोखरीतर्फ लागौँ। अब त्यो पोखरी हेर्नुहोस् कति राम्रो छ। अघि नै मैले भनिसकेको थिएँ यहाँ धेरै माछाहरू छन् र यी माछाहरूलाई धेरै ठाउँबाट, निकै नयाँ नयाँ ठाउँबाट आउने भक्तजनहरू, दर्शकहरू, यो पिकनिक स्पोटमा घुम्न आउने व्यक्तिहरू चाहिँ यहाँ माछाका लागि दानाहरू दिनुहुन्छ। यहाँ आउन सक्नुहुन्छ। हामीसँग चाहिँ हाम्रो लमजुङबाट आउनुभएको सर पनि हुनुहुन्छ। उहाँले चाहिँ यहाँ माछाका लागि दानाहरू हालिरहनु भएको छ। यहाँ परेवाहरू उडिरहेका छन्। र म सरलाई अनुरोध गर्छु एकैछिन सरको चाहिँ बसिदिनु होला है। एकैछिन क्यामेरा बसिदिनु। तपाईँलाई कस्तो लाग्छ भने सोध्छु है, अलि यता है, अब त सरलाई अलिक बढी फोकस गर है, सुरु त भएन नि है, यता खिच है, पहिलोचोटि है नानु, यहीँ बस है, अनि अलि जुम गर है यहाँ है, ल यता खिच। अब तपाईँले देखिरहनु भएको छ यहाँ लमजुङबाट आउनु भएको छ हामीसँग रमेश सर हुनुहुन्छ। उहाँलाई चाहिँ सर तपाईँलाई कस्तो लागिरहेको छ यो ठाउँमा घुम्न आउँदा चाहिँ?
मलाई प्राकृतिक रमणीयताले अत्यन्त मनमोहक दृश्यमा यो मन्दिर पहिलोचोटि दर्शन गर्न पाउँदाखेरि म निकै गौरवान्वित छु र कक्षा 12 का शिक्षा संकायका भाइ बहिनीहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। मैले भर्खरै यस मन्दिरका गुरु पुरोहित मगरज्यूबाट यहाँको कहानी मैले सुने। बहुत दुःखदायी कहानी सुन्दाखेरि म अत्यन्त दुखित पनि भएँ र एक हिसाबमा म सुखी पनि भएँ। र यहाँ टुरी केटी मामा घर जाँदाखेरि दुईटा बाघ आएर झम्टेको, त्यो बाघ आएर झम्टिँदाखेरि जुन टुरी केटी यो हाँड रहेछ, यहाँ त्यो ओढार रहेछ, त्यो ओढारभित्र पसेर बसेकी रहेछिन् र त्यहाँबाट कहाँ पछि ओढारभित्र पस्यो भने यसलाई खोज्नु पऱ्यो भन्दाखेरि उसको कपाल मात्र आएछ। र पछि तिनले रात सपनामा मेरो पूजाआजा गर्नु, जसले मेरो पूजाआजा सम्पन्न गर्छ, पूजाआजा गर्छ भक्तिभावले, उसले सोचेको कुराहरू पुरा हुन्छ भन्ने किंवदन्ती गुरु पुरोहितबाट मैले सुने। साँच्चैकै यो ठाउँ चाहिँ यो वनको बिचमा एउटा पहाडको फेदीमा गहिरो ठाउँमा मैले पाएँ। साँच्चै नै यो प्राकृतिक रूपले अत्यन्त हराभरा, अत्यन्त मनमोहक
दाइ माथि गएर आउनु है।
रहेको मैले पाएँ। म निकै यस जीवनमा पहिलोपटक आउँदाखेरि म हर्षले हर्ष विभोर भएँ, गदगद भएँ।
र तपाईँलाई मैले सोध्न मन लाग्यो, यसरी आउनुभयो, खुसी लाग्छ, यसरी माछाका लागि खानेकुराहरू ल्याएर फालिरहनु भएको छ, खास किन तपाईँले के लाग्यो तपाईँलाई यो माछालाई दाना फाल्दाखेरि कस्तो लाग्यो, किन फाल्नु भयो?
म यही आउँदा आउँदै सिलसिलामा आधी घन्टा अगाडि म दुईटै पोखरी घुमेँ। म जता जता जान्छु माछाहरू त्यतै त्यतै आएको मैले महसुस गरेँ। यिनीहरूले पक्कै पनि केही खान पाएका रहेनछन् कि भनेर मैले यहाँ दोकानमा गएर एक पाकेट ल्याएर दिएँ। नमलदाई तल पोखरीको माछालाई पनि दिएँ, यहाँ पनि दिएँ। र यो चाहिँ बाराहीको दिदीबहिनी, जल बाराहीको दिदीबहिनी हुन् भन्ने कुरा मगर पुरोहितबाट थाहा पाएँ र मैले अब ठिकै छ, धर्म पनि हुन्छ, माछाको उपकार पनि हुन्छ, भौतिक जगतमा चाहिँ प्राणीलाई खुवाउनु होइन, अर्काको प्राणीलाई चाहिँ उसको खिर मर्का बोक्नु त्यो धार्मिक रूपमा पनि ठिकै छ। अनि धार्मिक रूपमा पनि मैले माछालाई अलिकति स्याहार दिएँ, केही छैन भनेर मैले दिएँ, त्यस कारणले मैले दिएको हो।
हुन्छ सर, धेरै धन्यवाद सर। हजुर पहिलोपटक आउनुभयो यहाँ चाहिँ?
म पहिलोपटक हो।
पक्कै पनि उहाँ जस्तै म पनि पहिलोपटक यो ठाउँमा आइपुगेको छु, निकै खुसी लागिरहेको छ। हामी सम्भवतः यो एउटा पहाडै पहाडको भनौँ उपत्यका जस्तो ठाउँ पनि छ। त्यसै गरी यहाँ ठुला जङ्गलहरू छन्। यो ठाउँमा त्यति धेरै बस्तीहरू पनि छैन यहाँ। विशेष गरी यहाँ केही मगर जातिहरू हुनुहुँदो रहेछ, यहाँको पुजारी पनि मगर जाति हुनुहुन्छ। यस्तो वन जङ्गल भएको ठाउँमा कति रमाइलो ठाउँ, आनन्द लाग्छ, खुसी लाग्यो। एउटा जीवनमा धेरै पीडा, धेरै समस्याहरूमा अल्झिरहेको, झेलिरहेको मान्छेलाई यो ठाउँमा आयो भने चाहिँ जीवनमा केही गर्छु भन्ने आँट आउँछ, त्यो जस्तो पनि लाग्यो। र मलाई पनि यो ठाउँमा अन्त धेरै खुसी लाग्छ, निकै शान्ति तुल्याएको छ मलाई पनि। र यो मन्दिरसँगै तपाईँले यहाँ देख्नुभयो धेरै माछाहरू, यो सँगसँगै यहाँ तल पनि हेर्नुहोस् त अर्को त्यस्तै राम्रो पोखरी छ। हाम्रो क्यामेराम्यान सरोजलाई चाहिँ तल पनि देखाइदिनु भन्छु, हाम्रो तल पनि निकै राम्रो छ। र यी दृश्यहरूसँगै अब चाहिँ म तपाईँलाई यहाँ भएका सबै यो वरपर भएका यो स्पोटमा भएका धेरै दृश्यहरू देखाउँछु। त्यसपछि हामी यहाँका पुजारीहरूसँग, यो पिकनिकमा आएका धेरै व्यक्तिहरूसँग पनि कुरा गर्छौँ। त्यस्तै गरी तपाईँले उता यतापट्टि साइडमा पनि हेर्न सक्नुहुन्छ, यहाँ धेरै ठाउँबाट चाहिँ पिकनिकका लागि पनि मान्छेहरू आइरहनु भएको छ, यहाँ निकै रमाइलो गरिरहनु भएको छ, कोही नाच्न गाउनमा व्यस्त हुनुहुन्छ, त्यहाँ पोखर बजाएर नाचिरहनु भएको छ। त्यस्तै गरी कति साथीहरू उता पकाउने खाने कुरामा व्यस्त हुनुहुन्छ। हामी एकछिन फेरि त्यतातिर पनि जान्छौँ। अब आउनुहोस्, हामी बाहिरी स्थलका यहाँ बाहिर भएका मनोरम दृश्यहरू। अब म तपाईँलाई चाहिँ यही मन्दिरमा रहेको यहाँबाट अलिकति तलपट्टि छ हेर्नुहोस् अर्को मन्दिर छ। त्यस्तै गरी यो मन्दिरलाई चाहिँ 22 धारा भएको मन्दिर भनेर, पोखरी भनेर पनि चिन्छन्, त्यसको बारेमा पनि म चिनाउँछु, आउनुहोस्। र अब म तपाईँलाई यो आगिमूल भन्ने ठाउँमा चाहिँ 22वटा धारा छ अरे भन्ने सुनेर आएको खासमा म, तर हो कि होइन, आउनुहोस् म तपाईँलाई गनेर कतिवटा छ यहाँ देखाउँछु, आउनुहोस्। हामी अब 22 धारा आउनुहोस्, अब हामी त्यो धाराहरू हेर्छौँ र धारा हेर्दै गर्नुहोस्।
तपाईँ चाहिँ कहाँबाट आउनु भएको छ?
म यहाँ हेटौँडाबाट आएको। मलाई यत्रो रमाइलो ठाउँ छ भनेर सुनेर यहाँ आएर हेरेको, मन्दिरहरू देखियो, माछाहरू।
यो पानीमा चलिरहनु भएको छ, कस्तो लाग्छ?
यो पानी एकदम चिसो, तर हाम्रो उता तलबाट तलको पानीभन्दा यो माथितिरको पानी
यति धेरै धारा देख्नु भएको छ एउटै पोखरीमा तपाईँले अहिलेसम्म?
त्यस्तो त देखेको थिइनँ, त्यही नदेखेको भएर यसो घुमफिर गर्छु आउँदाखेरि यहाँ देखियो, रमाइलो लाग्यो।
क्यामेरा पनि ल्याउनु भएको छ, फोटो कसरी खिच्नु भयो होला है यो ठाउँमा?
फोटो सुन्दरै खिच्या आफू त अब क्यामेरा
फोटो खिच्नु होला, सजाएर राख्नु होला है त।
हुन्छ।
हुन्छ दर्शक महानुभाव, म तपाईँलाई यो 22वटा धारा पुरै देखाउँछु।
ओ लिन्छ ल, फोटो खिचाउनु।
अब सर्वोत्तम है। अब तपाईँलाई त्यतिमा केही है, तपाईँलाई कस्तो लाग्छ है? है यो यहाँ बस्नु, यता तपाईँ यता आउँदै हुनुहुन्छ नि त अघि होइन, यहाँ बस्छ। तपाईँलाई कस्तो लाग्छ यो ठाउँमा आउँदा हामी सोच्नु है, बस्नु है, ट्याक्क रेडी हुन्छ नि है। हामीलाई निकै खुसी लाग्छ आज चाहिँ यो ठाउँमा आउँदा निकै रमाइलो लागिरहेछ। र हामी आउँदै जाँदा चाहिँ यहाँ लमजुङबाट हामीसँग सर आउनु भएको छ, होमबहादुर कार्की सर हुनुहुन्छ। उहाँलाई पनि यो ठाउँमा आउँदा कस्तो लाग्छ होला, कस्तो लाग्छ तपाईँलाई यो ठाउँमा पहिलोपटक होला जस्तो लाग्छ सम्भवतः तपाईँको?
मेरो लागि यो पहिलोपटक हो। भक्तिनन्द माविका कक्षा 12 मा पढ्ने विद्यार्थीसँगै हामीहरू आज यहाँ पिकनिक खानाको साथै यहाँको बराही माईको अवलोकन गर्न आएका छौँ। यहाँ बराही माईको मन्दिर अत्यन्त कलात्मक भएको पाएका छौँ। त्यसका साथसाथै यहाँ दुईवटा पोखरी रहेछन् र पोखरीमा अत्यन्त रङ्गीचङ्गी माछाहरू चाहिँ छन्। र यहाँको किंवदन्तीबाट सुन्नमा आएसम्म यहाँ के भनिएको छ भन्दा पहिला एउटा सानो छोरी, सानो एउटा बालिका कतै जाने गइरहेको समयमा त्यहाँ बाघले घेर्यो रे। दुईटा बाघले आपसी रूपमा उसलाई आक्रमण गर्ने प्रयास गर्यो र त्यो नानी चाहिँ एउटा त्यहाँ सानो घन्डो जस्तो ठाउँ छ, त्यहाँ उनी छिरिन् रे। त्यसपछि त्यो बाघले खोजे अनि पाउन सकिएन र कालान्तरपछि यहाँ म बसिरहेको छु, मलाई यहाँ पूजा गर्नु, मलाई पूजा गर्यो भने तपाईँले चिताएको कुरा पुरा हुन्छ भनेर चाहिँ त्यस्तो किसिमको सपना यहाँको एउटा चाहिँ विद्वत वर्गलाई दियो रे। अनि त्यो यहाँ आएर पूजा गर्दा त्यो आफ्ना चाहिँ जुन चाहिँ इच्छा आकाङ्क्षाहरू थिए त्यो पुरा भएको चाहिँ किंवदन्ती यहाँ सुन्न पाइएको छ। बहुत खुसी लागेको छ, बहुत राम्रो छ। पुरा जङ्गलको बिचमा एकदमै स्वच्छ पानी चाहिँ यहाँ चाहिँ छ। यही रमाइलो लागिरहेको छ।
तपाईँलाई यो ठाउँमा आइरहँदाखेरि तपाईँलाई सबैभन्दा मन छोएका त्यस्ता तिन चारवटा कुराहरू भनिदिनुहोस् न, के गरी कुन कुन दृश्य तपाईँको मन छोएको छ?
एउटा त यहाँको मन्दिर कलात्मक छ, दोस्रो यहाँ अत्यन्त स्वच्छ पानी छ र तेस्रो यहाँ रङ्गीचङ्गी चाहिँ माछाहरू चाहिँ छन् र यहाँ पिकनिक स्पट पनि एकदम राम्रो रहेछ। 500 रुपियाँ तिरेपछि यहाँ हामी जुनसुकै ठाउँमा पनि बस्ने, पानीको सुविधा, फोहोर मैला फ्याँक्ने सुविधा सबै कुरा चाहिँ राम्रो रहेछ। मलाई लाग्छ यो चाहिँ पिकनिक खानको लागि अत्यन्त रमणीय र चाहिँ एउटा चाहिँ ऐतिहासिक ठाउँ जस्तो, धार्मिक ठाउँ जस्तो चाहिँ रहेको मलाई लाग्यो।
हुन्छ सर,
धन्यवाद।
दर्शक महानुभाव, तपाईँले हेरिरहनु भएको छ, निकै खुसी लाग्यो। हामीले धेरै व्यक्तिहरूलाई भेटिरहेको छौँ। तपाईँले तपाईँलाई 22 धारा भनेको छौँ, हामीले सबै देखाउँछौँ। यहाँको छ। अब यसरी हेरिरहँदा निकै खुसी पनि लाग्यो है। जीवनमा पहिलोपटक यो ठाउँमा आएको धेरै खुसी लाग्यो। म मात्रै आएर हुँदैन, अब तपाईँ पनि आउनुपर्छ, तपाईँ पनि आउनु। आज तपाईँ देश विदेश जहाँ हुनुहुन्छ तर यति राम्रो सुन्दर दृश्य हेर्न पाउनुभयो भिडियोबाट, निकै खुसी लाग्यो। र मैले पनि तपाईँलाई यो भिडियो दिइरहनु पाउँदा पनि खुसी लागिरहेको छ। यता तल पनि अर्को पोखरी छ, निकै राम्रो पोखरी छ। त्यही पोखरीबाट झरेको पानीलाई फेरि यहीँ राखिएको छ, कति राम्रो छ। यसलाई अझै व्यवस्थित गर्न सक्यो भने धेरै राम्रो हुन्छ। व्यवस्थित गर्नका लागि यहाँ समुदाय पनि लागिरहेको रहेछ, तर त्यति धेरै बाक्लो समुदाय नभएको कारणले गर्दा चाहिँ त्यति राम्रो भएको छैन। र विशेष गरी यहाँ चाहिँ धेरै युवा युवतीहरू नै आउँदो रहेछन् भन्ने कुरा पनि प्रश्न भइरहेको छ। विशेष गरी मिल्ने स्कुले साथीहरू, त्यसै गरी आफ्ना श्रीमान श्रीमतीहरू लगायत विभिन्न जोडीहरू यहाँ आउने, सेल्फी खिच्ने एउटा सेल्फी स्थल पनि हो यो। र यो पिकनिक स्पोट निकै राम्रो स्पोट रहेछ, यो ठाउँमा आयौँ। र अब चाहिँ हामी यसरी नै जान्छौँ र त्यो अघिको त्यो पोखरीमा माथि चाहिँ धेरै हामीले भक्तजनहरू अझै पनि बसिरहेको देखेका छौँ। आखिर किन घुमिएर बसिरहनु भएको छ? त्यहाँ धेरै घुमिएको देखेको छु म चाहिँ एकचोटि त्यहाँ गएर फेरि सोध्छु है त तपाईँलाई।
हामी फेरि मन्दिरभित्र प्रवेश गर्दैछौँ। आउनुहोस् एकपटक फेरि पनि मलाई चाहिँ यो ठाउँमा फेरि आउनु मन लाग्यो कि भित्र निकै रमाइलो छ, खुसी लागिरहेको छ। हुन्छ, हामी अघि त्यहाँ आयौँ र अघि सरलाई हामीले धेरै कुरा सोधेका थियौँ र केही समय भयो यहाँ धेरै भयो सर चाहिँ यहाँ बसिरहेको देखेँ कि मैले यहाँ टोलाइरहनु भएको छ, के देखेर टोलाउनु भएको छ त सर भनेर मलाई जिज्ञासा लाग्यो मनमा। त्यही भएर फेरि पनि सोध्न आएको। खास तपाईँ सर किन यहाँ एकदम टोलाएर बसिरहनु भएको छ?
यहाँ मैले त्यहाँ ढङ्गुर रहेछ, धेरै माछा त्यहाँ बस्दा रहेछन्। अनि यो यहाँ बेलको रुख पनि रहेछ, यहाँ तलतिर शिवको लिङ्ग पनि रहेछ है, त्यहाँ रुद्राक्षको छ, त्रिशूल छ, शिवको लिङ्ग छ।
माछा
अनि त्यो शिवको लिङ्गमाथि बेलपत्र झरिरहेको छ, त्यहाँ सुकेका बेलका पातहरू झर्दाखेरि त्यो माछाले चाहिँ मैले 3-4वटा बेल झरेको थाहा पाएँ। च्याप्पै गएर चाहिँ त्यो माछाले खाइहाल्दो रहेछ। यत्रो पोखरी छ, यत्रा रुखहरू छन्, बिरलै एउटा दुईवटा पाखापुट्टा चाहिँ मात्रै पातहरू छन्, नत्र भने यहाँ कुनै पातहरू छैनन्। र यहाँ पनि यी माछाले ती पातहरूलाई रहस्यात्मक पाराले खाँदा रहेछन्। माछाको आहारा यो बेलपत्र पातहरू त होइनन्। त अचम्म मानेर म चाहिँ यो हेरिरहेको छु, अध्ययन गरिरहेको छु, के हुँदो रहेछ के रहेछ भनेर मैले अवलोकन गरेको अर्थ, घोरिएको अर्थ यो हो।
पक्कै पनि सरले भन्नुभयो, यहाँ धेरै कुरा भन्नुभयो। साँच्चै तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ हेर्नुहोस् माछा कति राम्रोसँग खेलिरहेका छन्। र यहाँ माछाहरूलाई यहाँ हिर्काउँछन् यसरी, हेर्नुहोस् यहाँ कति राम्रोसँग छन्, कति राम्रा राम्रा कति ठुला माछा छन्। यसरी एउटा पोखरीमा यति धेरै माछाहरू बिरलै देख्न पाइन्छ। यो दृश्य निकै रमाइलो छ। र अब म तपाईँलाई यो मन्दिर वरपर, यो पोखरी वरपर पिकनिक खान आएका केही विद्यार्थीहरू, केही स्कुलका शिक्षकहरू, त्यसै विभिन्न ठाउँका व्यक्तिहरूलाई चाहिँ त्यहाँ खाजा खान लाग्ने अवस्था छ, खाइरहनु भएको छ। त्यतातिर जान्छौँ हामी, कहाँबाट आउनुभयो, के गर्दै हुनुहुन्छ, हामी त्यो विषय पनि सोध्छौँ। धेरै कुराहरूको बारेमा हामी तपाईँलाई अपडेट गराउँछौँ। आउनुहोस् अब त्यतातर्फ लागौँ। आउनुहोस्, अब हामी यो ठाउँ हेरौँ, कता कता के के छ, कस्ता कस्ता ठाउँहरू छन्, हामी धेरै देखाउँछौँ। र मेरो आँखाले यता माथि देख्यो, आउनुहोस् यहाँ माथि जाउँ। माथि चाहिँ निकै रमाइलो ठाउँ रहेछ। त्यहाँ चाहिँ विशेष गरी पिकनिक खानाका लागि आउने व्यक्तिहरू चाहिँ त्यहाँ नाचगान गरेर रमाइरहनु भएको छ, देखिन्छ। साथीहरू हुनुहुन्छ, कहाँबाट आउनुभएको छ, रमाइलो गरिरहनु भएको छ। त्यसै गरी तपाईँको माथि हेर्न सक्नुहुन्छ, माथि छ, माथि चाहिँ हेर्नुहोस् न बस्ने ठाउँ छ। हामी एकैछिन त्यहीँ पुगेर तपाईँलाई देखाउँछौँ बस्ने ठाउँ कस्तो छ। आउनुहोस्। निकै खुसी लाग्यो है, हेर्नुहोस् न कति राम्रो ठाउँ छ। मलाई त एकपटक यहाँभित्र गएर बस्न मनै लागिरहेको छ। आउनुहोस् एकपटक यहाँभित्र छिरौँ, कति राम्रो ठाउँ छ, निकै आनन्द लागिरहेको छ, खुसी लाग्यो है यो ठाउँमा आउँदाखेरि चाहिँ एकदम खुसी लागिरहेको छ। र यो सँगै एउटा अलिकति नकारात्मक कुरा पनि गर्न चाहेँ मैले। हेर्नुहोस् त, मन्दिर वरपर बियरका बोतलहरू रहेछ, यसलाई पनि अझ व्यवस्थित गराउन सकेको भए अझ राम्रो हुन्थ्यो। यो ठाउँमा चाहिँ अलिकति जनसङ्ख्या कमी भएको, त्यति धेरै घरहरू नभएको कारणले पनि हो, टाढा टाढा धेरै घरहरू छन्। यो ठाउँ कस्तो रहेछ, अब यो ठाउँबाट चाहिँ म तपाईँलाई यो एरियाको सबै भिडियो चाहिँ हामी देखाउँछौँ। फेरि एकपटक आउनुहोस्। र अब हामी तपाईँलाई देखाउँछौँ। हेर्नुहोस् यहाँ बस्ने ठाउँ छ, कति राम्रो छ। यो बस्ने ठाउँको निर्माण गर्ने एउटा कला छ जुन, त्यो निकै व्यवस्थित तरिकाले एउटा पुराना पहिलाका हस्तकला निर्माण घरहरू एउटा कला पनि हो। यो लोप पनि भइसकेको छ। यस्ता ठाउँहरू धेरै ठाउँमा बस्ने ठाउँहरू देख्न पाइँदैन। अब चाहिँ हामी यो ठाउँबाट देखिने र हाम्रो क्यामेराले कैद गर्न सक्ने तस्बिरहरू चाहिँ हामी तपाईँलाई देखाउँछौँ। यता हेर्न सक्नुहुन्छ। त्यस्तै गरी हाम्रो क्यामेराम्यानले देखाउनु हुनेछ यो छ। त्यसै गरी यहाँनिर चाहिँ यो पिकनिक खान आउने हाम्रा साथीहरू चाहिँ त्यहाँ खाना बनाइरहनु भएको छ खानाका लागि। यति बेला हामीसँग यति बेला दिउँसोको 1 बजिसकेको छ। यति बेलासम्म पनि रमाइलो नै हुनुहुन्छ। यो रमाइलो ठाउँमा आएपछि चाहिँ उहाँहरूले भोक पनि बिर्सिनु भएको छ र रमाइरहनु भएको छ। साँच्चै हाँस्ने हँसाउने रम्ने रमाउने नै रहेछ जिन्दगी, जिन्दगी यात्रा नै रहेछ। जिन्दगी भनेको शैक्षिक भ्रमण गर्ने, अवलोकन गर्ने, नयाँ नयाँ ठाउँहरूमा जाने, यस्तै रहेछ जिन्दगी जस्तो लागिरहेछ मलाई। निकै खुसी लाग्छ। अब आउनुहोस् हामी एकपटक चाहिँ यो खाना बनाएको ठाउँमा जाउँ, कहाँबाट आउनु भएको छ, के छ, त्यो अवस्था नि बुझौँ। यति बेला चाहिँ यहाँ चाहिँ हाम्रो खाना सरहरू हुनुहुँदैछ, यहाँ खाना बनाइरहनु भएको छ। यति बेला तरकारी बनाइरहनु रहेछ। हामी उहाँहरूलाई पनि सोध्छौँ। सर हजुरहरू खास कुन ठाउँबाट आउनुभयो?
हामी भक्तिनमूना मा बी भोटोडाबाट कक्षा 12 का विद्यार्थी लिएर आएको।
कस्तो लाग्छ तपाईँलाई यो ठाउँ? निकै रमाइलोसँग घुमघुम गरिरहनु भएको छ, तपाईँको आफन्तहरू पनि धेरै यहाँ रमाइरहनु भएको छ।
खै म्याडम त्यो ल्याउनु
एकदम रमाइलो नेचुरल ठाउँ,
सोल्लु सर, यसको कलर निकाल्नुपर्छ क्या अब।
अलिकति आवाजतर्फ बनाइदिनुहोस् न है हाम्रो क्यामेराले।
एकदम नेचुरल ठाउँ, रमाइलो।
यो ठाउँमा पहिला पनि आउनु भएको थियो?
पहिला 20 वर्षभन्दा अगाडि चाहिँ एकपल्ट गएको थिएँ, त्यसपछि ग्यापमा अहिले।
तर साह्रै खुसी लाग्यो। मैले हाम्रो दर्शकहरूलाई जिज्ञासाको क्वेसन पनि अलिकति पुरा गर्न सक्छु कि जस्तो लागिरहेको। 20 वर्ष अगाडि र अहिले चाहिँ कस्तो अनुभव गर्नुभयो यो ठाउँको बारेमा?
20 वर्ष अगाडि त यातायातको सुविधा थिएन, तलबाट हाइवेबाट हिँडेर आउनु पर्थ्यो। अहिले त यातायातको सुविधाको कारणले गर्दा यहीँसम्म गाडी आउने भयो।
अहिले चाहिँ निकै आनन्दले यो ठाउँसम्म नै आयो। र यसै गरी हामीसँग यहाँ अर्को मिस पनि हुनुहुन्छ, टाउकोमा चस्मा लगाएर बस्नु भएको छ। उहाँ चाहिँ निकै खुसी, निकै ह्याप्पी देखिनुहुन्छ। साँच्चै यस्तै ठाउँहरू घुम्नु हुँदो रहेछ र नै हो, यात्राले मान्छेलाई ह्याप्पी बनाउँछ भन्ने मैले सुनेको। कि कस्तो लाग्छ तपाईँलाई यो ठाउँमा आउँदा चाहिँ?
असाध्यै रमाइलो लागेको छ राजन भाइ, असाध्यै रमाइलो। प्रकृतिको काखमा रहेको यो सुन्दर पोखरी, सुन्दर कुण्ड जहाँ माछाहरू आफ्नै ढङ्गले स्वतन्त्र ढङ्गले सलवलाइरहेका छन्। जसरी यो प्रकृतिमा सम्पूर्ण कुराहरू सलवलाइरहेका छन् त्यसरी नै माछा पनि छन्। त्यस्तै हामी पनि छौँ आज स्वतन्त्र ढङ्गले रमाइरहेका छौँ।
निकै खुसी लाग्छ है
असाध्यै खुसी लागेको छ।
भनेपछि निकै खुसी लाग्छ। यो सबै घुम्नुभयो,
घुम्दैछु अब त्यतातिर जाने क्रम एकछिनपछि हुन्छ।
पुजारी भाइ बहिनीहरूले आफ्नो कर्तव्य सघाउँदै पनि हुनुहुन्छ है।
पहिला पकाउँदै हुनुहुन्छ।
पहिलोपटक आउनुभयो तपाईँ पनि?
होइन, म यसपटक समेत चौथो पटक भयो भाइ म यहाँ।
चौथो पटक भइसक्यो है। तपाईँ किन पहिला पनि आउनु भएको थियो, नयाँ ठाउँ चेन्ज गरेर तपाईँ किन आउनु भएको फेरि यो ठाउँमा?
मलाई असाध्यै मनपर्छ यो ठाउँ, यति शीतलता दिने अनि आनन्द, पानीहरूको सुविधा, भाइ बहिनीहरूलाई खेल्नलाई त्यस्तै सजिलो, अनि यता हाइवेबाट पनि धेरै टाढा नभएकाले मलाई यो पटक पटक रोजाइको विषय पर्छ यो स्पट मलाई।
यो ठाउँ चाहिँ। तपाईँले यस्तो मिठो कुरा गरिदिनु भयो, तर तपाईँले नाम चाहिँ आफ्नो भनिदिनु भएन, नाम पनि भनिदिनुहोस् न एकचोटि।
ए म शोभा देवकोटा।
शोभा देवकोटा, भक्ति नमुनाको पुजारी है।
हजुर, नमुनाको।
भन न, अझै कलर आएन।
हुन्छ, अब हामी तपाईँलाई अर्को स्थानतर्फ लैजान्छौँ।
यो प्याज रातो हुनुपर्छ।
अङ्कल, तपाईँलाई अब हामी कुन बाटो आयौँ त्यो देखाउँछौँ। निकै खुसी लागिरहेको छ हेर्नुहोस् त, त्यो आउने ठाउँ पनि कति राम्रो छ, कति बाटो निकै राम्रो रहेछ। हामी लमजुङबाट डुम्रे आयौँ, डुम्रे हुँदै अनामनगरमा आइपुग्यौँ र त्यहाँबाट बिस्तारै बिस्तारै हामी यहाँ आइसकेका छौँ। सम्भवतः हामी गाडीमा डुम्रेबाट त्यस्तै पौने घन्टा जतिको यात्रामा चाहिँ हामी यहाँ आइपुगेका हौँ। खुसी लाग्यो, आउने बाटो पनि त्यति नजिकै छ। यो सिँढीबाट हामी करिब करिब 10 मिनट हिँडेपछि त्यहाँनिर चाहिँ त्यहाँ माथिल्लो छ रोड, त्यो रोडमा चाहिँ हामीले गाडी राखेर आएका छौँ। यहाँसम्म आउँदो रहेछ। यो निकै सुन्दर ठाउँ छ र यो अलिकति गहिरो ठाउँ पनि रहेछ, निकै हाइट छ। र एकचोटि हेर्नुहोस् त कति राम्रा राम्रा रुखहरू छन्, हेर्नुहोस् न कति ठुलो सिमलको रुख छ र यो रुखको पनि आफ्नै महत्त्व होला। यो रुख छ, यसको आफ्नै महत्त्व छ, यो पोखरीको आफ्नै महत्त्व छ, यहाँ भएका हरेक दृश्यहरूको आफ्नो आफ्नै किसिमको महत्त्वहरू छन्, यहाँ भएको माछाहरूको आफ्नै महत्त्व छ, धेरै कुराहरूको महत्त्वहरू छन्। अब आउनुहोस्, हामी हाम्रो पुजारीलाई हामीले भेट्ने कोसिस गरिरहेका छौँ, तर यहाँको पुजारी चाहिँ आज हामीसँग सम्पर्कमा आउन सक्नु भएन। त्यस कारणले गर्दा पनि आउनुहोस्, हामी त अब मन्दिरतर्फ लाग्छौँ, छोटो मन्दिरका बारेमा केही कुरा गर्छौँ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ है, निकै रमाइलो भइरहेछ। यहाँ चाहिँ लमजुङबाट आएका हाम्रा केही साथीहरू चाहिँ निकै रमाइलो गरिरहनु भएको छ, नाचिरहनु भएको छ, नाचगान निकै रमाइलो। मनोरम दृश्यमा आएपछि कसको मन फुरुङ्ग हुँदैन, को नाच्दैन र, कतिपय निकै खुसी भएर नाच्नु भएको छ, आनन्द लागिरहेछ। र मैले यो मन्दिरको बारेमा यहाँका स्थानीयहरूसँग केही बुझेअनुसार, उहाँहरूले भनेअनुसार चाहिँ यो मन्दिरमा विशेष गरेर एकादशीमा चाहिँ निकै ठुलो मेला लाग्छ अरे। 1000-1500 जना मान्छेहरू यहाँ आउनुहुन्छ। उहाँले भन्नुभएको थियो, यहाँको स्थानीय एकजना 72 वर्ष भन्नुहुन्थ्यो उहाँले चाहिँ, आफ्नो नाम विष्णु माया भन्नुभएको थियो। उहाँले भन्नुभएको थियो उहाँ एकदम बुढी हुनुहुन्छ, त्यो कारणले गर्दा मैले यहाँ त ल्याउन सकिनँ। उहाँको घर चाहिँ अलिक माथि नै रहेछ, मैले आउँदा सोधेको थिएँ। उहाँको अनुसार यो मन्दिर त्यस्तै 200 वर्ष जति पुरानो मन्दिर पनि हो र यहाँ एकादशीमा मेला लाग्छ। त्यसै गरी नित्य कर्म पूजाआजा सधैँ हुँदो रहेछ यहाँ। र यहाँ मन्दिरमा भक्तजनहरूले चिताएका कुरा शुद्ध मनले पूजा गऱ्यो भने चाहिँ पुरा हुन्छ भनेर पनि भन्नुभयो। र खाना खाएको बेलामा चाहिँ पूजा गर्नु हुँदैन रहेछ, त्यो पनि उहाँले भन्नुभएको थियो। खाना खाएको नगर्नु भन्नुभएको छ। र यहाँ चाहिँ जुन एउटा मान्छे चाहिँ शुद्ध अनि पवित्र मन लिएर आएर पूजा गर्छ भने उसका मनले चिताएका कुराहरू सबै पुरा हुन्छ अरे। र यो मन्दिर चाहिँ देवीको मन्दिर हो। यो मन्दिरमा तपाईँ पनि आउनुहोस्, पूजाआजा गर्नुहोस्। तपाईँ मन्दिरमा पूजा गर्ने सोच बनाएर आउनुहोस्, तपाईँले धेरै दृश्यहरू देख्न पाउनुहुनेछ। खुसी लाग्छ, धेरै आनन्द लाग्छ भन्न चाहन्छु। कसैलाई अर्को अब टुङ्गाउनु पऱ्यो, कसैलाई अर्को।
चुलीमा